प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको कुम्भ राशिको राशिफल। कुम्भ राशि भएका व्यक्तित्वहरूको आजको दिन अत्यन्तै शुभ र अत्यन्तै राम्रो मानिएको छ। कुम्भ राशि भएका व्यक्तित्वहरू अलिकति रिसाउने स्वभावका हुन्छन्। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई आज झटपट रिस त उठ्दैन, तर रिस उठ्यो भने त्यस्ता व्यक्तिहरूलाई फकाउन पनि गाह्रो हुन्छ। त्यसैले कुम्भ राशि भएका व्यक्तित्वहरूलाई आजको दिनमा फकाउन गाह्रो पर्ने भएको कारणले अलिकति रिसको स्वभावको हुनुहुन्छ तपाईँ कुम्भ राशि भएको व्यक्ति। तपाईँले केही जोड्ने कुरामा, तपाईँले सम्पत्ति जोड्ने कुरामा, कोष जोड्ने कुरामा, तपाईँको 2-4 रुपियाँ जोड्ने कुरामा, तपाईँले आर्थिक उन्नति गर्ने कुरामा आजको दिन तपाईँको लागि होइन, तपाईँले त्यसरी बुझ्नु पर्यो। अलिकति कोषमा भने जे छ तपाईँको त्यहीँ बचेको छ, तर तपाईँले त्यहाँभन्दा धेरै बढी आम्दानी गर्ने त कुरा होला, तर कोषलाई मात्रै बढाउने कुरा सङ्केत देखाएको त्यति छैन। आज तपाईँको दाजुभाइसँग मेलमिलाप, बन्धुबान्धवसँग भेटघाट, कहिलेकाहीँ कुल पूजा पनि पर्छ, कहिले केही पूजापाठहरू पर्छन्। तपाईँको भेटघाट, कुम्भ राशि भएका व्यक्तित्वहरूको भेटघाट, चालचलन, रहनसहन सबै हुने सङ्केत देखाएको छ दाजुभाइसँग कुम्भ राशि भएका व्यक्तित्वहरूको। विशेष गरेर कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि अहिले चाहिँ विशेष गरेर भन्नुपर्दा वाहन आदिबाट पनि सुख प्राप्ति गर्ने सङ्केत देखाएको छ। वाहन आदिले सुख दिनेछन् भन्ने देखाउँछ भने सुख पनि प्राप्त गर्ने सङ्केत देखाएको छ। घर घडेरीहरू पनि तपाईँले जोड्ने इच्छा राख्नुभएको छ भने आजको दिनमा तपाईँलाई शुभ ग्रह पनि मिलेको छ। तपाईँले चिन्ता गर्नुपर्ने केही पनि छैन। तपाईँका सन्तानकारक ग्रहहरू बलिया भएर बसेका छन्। तपाईँका सन्तानहरूले तपाईँलाई सुख दिनेछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको पठन पाठन क्षेत्र पनि अत्यन्तै मजबुत बन्नेछ। पढ्न मन नलागेको विषय पढ्न मन लाग्नेछ। पढ्न जान स्कुल मन लागेको थिएन भने त्यो पनि मन लाग्नेछ। पढाउने टिचर मन परेको थिएन भने त्यही पनि टिचरलाई पनि तपाईँले मन पराउनु हुनेछ र यसरी समग्रमा तपाईँको दिन राम्रो जानेछ विद्या क्षेत्रका व्यक्तित्वहरूको। तर तपाईँले अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ, शत्रुमा ध्यान दिनुपर्ने हुन्छ। तपाईँले जति नै राम्रो कर्महरू गर्दै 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 गएको भए तापनि अलिकति बिग्रियो भने बिग्रिन्छ। त्यसै कारणले मेन्टेन गर्नको लागि तपाईँले अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। स्वास्थ्यको विषयमा र शत्रुको विषयमा अलिकति ख्याल गर्नुपर्ने देखिएको छ। तपाईँको पतिपत्नीको सम्बन्धमा आज तपाईँ पत्नीसँग घुम्न जाने, पतिदेवसँग घुम्न जाने तपाईँको यात्राको आज दिन रहेको छ। अलिकति तपाईँले ध्यान दिनुहोला, छिर्केमिर्के चिजहरूबाट तपाईँ बच्नुहोला, कलरहरूबाट बच्नुहोला। इन्फेक्सन हुने सम्भावना अलिकति राम्रोसँग तपाईँलाई देखाएको छ। भाग्यस्थान तपाईँको प्रबल छ। तपाईँको धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र, पठन पाठनको रुचि र तपाईँले पढाउने शिक्षक हुनुहुन्छ भने आजको दिन तपाईँको राम्रोसँग बित्नेछ। तर यतापट्टि फेरि अलिकति समस्या तपाईँको एउटा देखाएको छ। त्यो समस्या कस्तो हो त भन्ने कुरामा अलिकति चाहिँ धार्मिक क्षेत्रमा तपाईँ अगाडि बढिरहँदा सावधानी भने अपनाउनु पर्ने देखिएको छ। तपाईँको सासूसँगको सम्बन्ध, तपाईँको कर्मक्षेत्र अति राम्रो मानिएको छ। तपाईँ बुहारी हुनुहुन्छ अथवा तपाईँ ज्वाइँ हुनुहुन्छ भने तपाईँको सासूसँगको व्यवहार आजको अत्यन्तै राम्रो मानिएको छ। तपाईँको कर्मक्षेत्र प्रबल छ। तपाईँले कहीँ गएर पनि जे पनि गर्न सक्नुहुन्छ। जागिर गर्दै हुनुहुन्छ भने जागिर राम्रै छ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारले पनि नहुने सङ्केत देखाएको छैन। आजको दिनमा तपाईँको राम्रो जीवन अगाडि बढ्ने सङ्केत मैले देखिरहेको छु यो कुरामा। त्यसै गरी तपाईँले एउटा विचार गर्नुपर्ने कुरा के छ त भने अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति यी चिजहरूबाट बच्नुपर्ने हुन्छ। भाग्य पनि अत्यन्तै राम्रो छ। कर्मक्षेत्र पनि तपाईँको राम्रो मानिएको छ। तपाईँको आय क्षेत्रले भने अलिकति कमजोरपना देखाएको छ। तपाईँले हिजो अस्तिभन्दा आज अलिकति कम कमाउनुहुनेछ। कम कमाएको भए तापनि ढिलो ढिलो तपाईँको कोषमा जाने, पहिले पनि मैले भनिसकेँ, तपाईँको कोषमा, तपाईँको बचतमा ढिलो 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 जान्छ। त्यसै कारणले तपाईँले विचार पुर्याउनुपर्छ भनेको थिएँ। तपाईँलाई आज त्यही भएको छ। के भएको छ तपाईँको अलिकति ढिलो ढिलो आय हुनेवाला छ। तर व्ययको कुरा गर्नुपर्दा व्ययको अलिकति मालिक गएर उतापट्टि कोषमा बसेको कारणले अलिकति तपाईँको धेरै समस्या हुँदैन। तपाईँले खर्च गर्नुपर्दा पनि त्यही कोषबाट तपाईँले खर्च गर्नुहुनेछ, किनकि आम्दानीको लागि तपाईँको मध्यम फल बताइएको छ। तपाईँको अलिकति खर्च गर्ने ग्रहहरू छन्, थोरै थोरै भए पनि खर्च गर्नुहुन्छ र त्यो खर्च कहाँबाट गर्ने त भन्दा पहिले तपाईँले सञ्चित गरेर राखेको सम्पत्तिबाट तपाईँले केही फुर्मास गर्ने, घुम्ने, खाने गर्ने गर्नुहुन्छ, जस्तो आज कुण्डली तपाईँको देखाएको छ कुम्भ राशि भएका व्यक्तित्वहरूको लागि।